नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ दर्शकवृन्द। आज हामी वास्तुशास्त्रको पोइन्ट अफ भ्यूबाट कस्तो जग्गा लिँदाखेरि कस्तो प्रभाव हुन्छ त्यो विषयमा आज यहाँहरूलाई चाहिँ भन्न गइरहेको छु। जग्गा मध्येमा सबभन्दा राम्रो जग्गा भनेको स्क्वायर, यानि कि वर्गाकार, यानि कि लेन्थ र ब्रेड्थ दुइटै बराबर भएको र सबै यो कोणहरू 90-90 डिग्री भएको यस्तो स्क्वायरको जग्गा सबभन्दा पर्फेक्ट हुन्छ। त्यसको कारण किन त भनेर भन्दाखेरि मानिलिउँ कि यो जग्गाको यहाँ माथि नर्थ छ भनेदेखि यो नर्थ, यो इस्ट, यो साउथ र यो वेस्ट। जसरी पहिलेको एपिसोडहरूमा मैले भनेको थिएँ कि इस्टबाट एउटा लाइफ फोर्स इनर्जी आउँछ र नर्थबाट साउथमा चाहिँ जियोम्याग्नेटिक इनर्जी आउँछ भनेर भन्यो। स्क्वायर हुँदाखेरि के हुन्छ भनेदेखि यो दुईवटा ठ्याक्कै सिमेट्रिक इक्वेली नै इनर्जी चाहिँ नि आउनु भ्याउँछ। यहाँ जति लाइफ फोर्स इनर्जी आयो त्यत्तिकै जियोम्याग्नेटिक इनर्जी आउनु भएको हुनाले त्यसकोबाट आउने जुन 2 इन 1 भएर आउने इनर्जी, जसलाई बायो इलेक्ट्रोम्याग्नेट भनेर भन्छौँ, त्यसको फोर्स चाहिँ एकदमै राम्रो प्रपोर्सनेटमा फ्लो हुन्छ, जसले गर्दाखेरि यसमा हेल्थ, वेल्थ, प्रस्पेरिटी चाहिँ नि बराबरी हुन्छ। कुनै कुनै जग्गा हुन्छ पैसा मात्रै आउने, हेल्थ बिग्रिने, कुनै कुनै पैसा मात्रै आउँछ हेल्थ बिग्रिने, कुनै हेल्थ आउँछ वेल्थ बिग्रिने, त्यस्तो प्रकारको प्रब्लमहरू आउन सक्छ। त्यसैले यो सबभन्दा पर्फेक्ट चाहिँ नि जग्गा भनेको स्क्वायर हो। अब त्यसपछि आएर यो जग्गा अथवा कुनै पनि जग्गामा यो पर्फेक्ट स्क्वायर त भइहाल्यो, त्यो सबभन्दा राम्रो भइहाल्यो। त्यसमा पनि त्यो जग्गा यदि प्लेनमा छ, एकदम समथल जग्गामा छ भनेदेखि राम्रो त छँदैछ। यदि त्यस्तो जग्गा अझ पूर्वतिर अलिकति भिरालो अथवा उत्तरतिर अलिकति भिरालो भयो भने अझै राम्रो हुन्छ। किन भनेर भन्दाखेरि जसरी लाइफ फोर्स इनर्जी, प्राणिक वायु, त्यो प्राणिक वायुमा यदि हामीले पूर्वतिर अलिकति स्लोप भएको भयो भनेदेखि त्यो स्लोपमा इनर्जी पुरा जहिले पनि भरिराखेको हुन्छ। किनभने जसरी पानीलाई कुनै पनि ठाउँमा खन्याउन साथै उसले चाहिँ आफ्नो एउटा लेभल बनाउँछ, त्यस्तै गरिकन त्यो इनर्जीले पनि एउटा यस्तो लेभल बनाउँछ जसले गर्दाखेरि त्यो जग्गामा जहिले पनि भरिपूर्ण चाहिँ इनर्जी चाहिँ भइरहेको छ है। किनभनेदेखि पूर्वबाट पश्चिममा बग्ने भएको हुनाले पश्चिमतिर पहाड भइदियो अथवा पश्चिमतिर चाहिँ अलि डाँडा छ भनेदेखि त्यो ऊर्जा जहिले पनि यहीँ बगिराख्ने भयो कि। प्लेन भयो भने के हुने भयो भनेदेखि यसलाई एउटा लेभल बनाएपछि त्यहाँ नाघेर बाहिर जान सक्छ, तर यसलाई अलिकति स्लोप भइदियो भने यो ऊर्जा आएर पानी यस्तै यसरी भर्दै जाने हो। यस्तै भर्दै जाने बेलामा यो ऊर्जा त सधैँ भरिपूर्णै हुन्छ। त्यसकारण पूर्वतिर चाहिँ स्लोप भयो भने हेल्थलाई एकदमै प्लस हुन्छ भनेदेखि यदि उत्तरतिर स्लोप छ भनेदेखि धनलाई जहिले पनि प्लस हुन्छ। त्यसैले पूर्वतिर अथवा उत्तरतिर स्लोप पनि भएको भयो भने अझ सुनमाथि सुगन्ध छ। यदि स्क्वायरै भए पनि यदि त्यो जग्गा पश्चिमतिर भिरालो छ भनेदेखि लाइफ फोर्स इनर्जी यो सबै आएर चाहिँ नि सकिने ठाउँमा चाहिँ नि पर्न जान्छ र यहाँबाट चुइने सम्भावना धेरै हुन्छ। जसरी पूर्वमा चाहिँ छ भनेदेखि यसमा ओभरफ्लो भएपछि मात्रै जाने भयो, यो तलको यतिसम्म त जहिले पनि त्यो इनर्जी कहिले पनि खाली नहुने, योभन्दा भरि भएको मात्रै बाहिर जाने भयो। यसरी वेस्टतिर स्लोप छ भनेदेखि यहाँ जुन भर्ने हो त्यो भर्न यहाँसम्म नपाउँदै नि यहाँबाट बाहिर चाहिँ नि ओभरफ्लो भएर जान्छ। त्यसकारण नर्थ र साउथतिर स्लोप भएको भयो भने अझै प्लस हुन्छ र साउथतिर र वेस्टतिर चाहिँ तपाईँको स्लोप भयो भने त्यहाँ इनर्जीको डिफिसियन्सी हुन्छ। त्यसैले यस्तो स्क्वायर यो जग्गा हरेक कामको लागि तपाईँको रेसिडेन्सियलको लागि पनि राम्रो हुन्छ र बिजनेस पर्पोजको लागि पनि राम्रो हुन्छ, तपाईँको फ्याक्ट्रीहरूको लागि पनि धेरै राम्रो हुन्छ। अब त्यसको साथसाथै रेक्ट्याङ्गल सेप, रेक्ट्याङ्गुलर सेप पनि राम्रै छ, तर यसमा के हुनु हुँदैन त भनेर भन्दाखेरि रेक्ट्याङ्गलमा यसको चौडाइ जति छ, यसको चौडाइ जति छ, ब्रेथ जति छ, योभन्दा डबल, चौडाइभन्दा डबल चाहिँ नि अब यसको लम्बाइ छ भनेदेखि त्योसम्मको लागि ओके, तर ब्रेथभन्दा लेन्थ डबलभन्दा लामो भयो भनेदेखि जति टाढा गयो त्यति त्यहाँ इनर्जी लेभल कम हुन्छ।
यदि पूर्वमा सानो छ भने हेल्थ इनर्जी कम हुँदै जान्छ, यदि उत्तरतिर सानो छ भनेदेखि वेल्थ इनर्जी कम हुँदै जान्छ। त्यसैले यसबाट आउने इनर्जी करिब करिब यहाँ यहाँसम्म मात्रै आउँछ, यसको आउनु त यहाँ यहाँसम्मै बढ्ने भयो, त्यसकारण यसको हेल्थ इनर्जी यहाँसम्म मात्रै पुग्छ। त्यसलाई तानेर हामीले यहाँ डबलसम्म गर्दाखेरि त्यसको नि प्रपोर्सनेसन, यो प्रपोर्सनल चाहिँ नि इक्वल चाहिँ नि हुन आउँदैन। त्यसकारण मिनिमम चाहिँ नि तपाईँको यो 14 भन्दा लम्बाइ डबलसम्म ठिक छ, त्योभन्दा लामो भयो भने त्यो जग्गा त्यति अस्पिसियस छैन। इनकेस अब आफ्नो त्यस्तै जग्गा छ भनेदेखि त्यसलाई हामीले करेक्सन गर्न मिल्छ। जसरी यदि यो डबलभन्दा चाहिँ नि ठुलो छ भनेदेखि डबलसम्मको लागि यहाँ बिचमा एउटा के गर्ने भनेदेखि पर्खाल लगाइदिने। पर्खाल लगाउन साथै अब यो जग्गा अर्कै भयो, यो अर्कैको जग्गा, यो अर्कैको जग्गामा परिणत चाहिँ हुन जान्छ, जसले गर्दाखेरि अगाडिको चाहिँ नि जुन प्लट हो त्यसलाई खराब गर्न चाहिँ नि पाउँदैन। पछाडिकोलाई त हामी बस्ने होइन, त्यहाँ त प्लटिङ गरेर अथवा हाफ गरेर त्यहाँ बगैँचाहरू अरू केही केही चिज बनाउन सकिन्छ, अथवा त्यसलाई अलिकति हायर गरेर अगाडिको लेभलभन्दा अलि हाई लेभल बनाइदियो भनेदेखि यसले अझ चाहिँ नि यसले पनि राम्रो चाहिँ नि जनाउँछ। त्यसकारण नम्बर 1 भनेको चाहिँ तपाईँको यो स्क्वायर हो, त्यसपछि आएर रेक्ट्याङ्गल, त्यसपछि आएर एउटा अर्को छ सर्कुलर टाइपको। यो सर्कुलर टाइपको लागि पनि विशेष गरिकन चाहिँ नि धनको लागि र विभिन्न अपर्च्युनिटीको लागि अथवा धनको अपर्च्युनिटीको लागि चाहिँ नि धेरै राम्रो छ। यस्तो सर्कलमा के हुन्छ भने इनर्जीहरू बाहिर जानै पाउँदैन, किनभनेदेखि यसले गर्दाखेरि यस जब जसले पनि यसै रेक्ट्याङ्गल छ भनेदेखि यसरी आएर सिधै यहाँ ठोकेर बाहिर पनि जान सक्छ। तर यहाँ चाहिँ सर्कुलर भएको हुनाले जसरी आए पनि त्यो तेर्सो मात्रै जान्छ। जसरी हामीले ऐनामा रिफ्लेक्ट गरे जस्तै चाहिँ नि यहाँ नभइकन यसरी इनर्जीहरू डाइरेक्ट फ्लो नभए पनि यसरी डायगनल्ली डायगनल्ली इनर्जी फ्लो भएर यसको इनर्जीहरू बाहिर जान चाहिँ नि पाउँदैन। र अर्को कुरा यो चाहिँ नि गोलाकार यस्तो सर्कुलर चाहिँ नि जग्गामा अथवा डोम जस्तोमा बसेर हामीले ध्यानहरू गऱ्यो भनेदेखि एकदम छिटो चाहिँ ध्यान लाग्छ। त्यसकारण स्पिरिचुअल्ली र चाहिँ नि तपाईँको फिनान्सियलको लागि चाहिँ नि धेरै राम्रो हो। त्यसैले यहाँहरूले देख्नुभयो होला यो बुद्धिज्मको उसमा चाहिँ नि प्रायः जसो गरेर चाहिँ नि गोलो आकारको चाहिँ नि त्यहाँ यो डोम जस्तै बनाएर त्यहाँभित्र बसेर त्यहाँ ध्यानहरू गरिन्छ। यसरी ध्यान गर्दाखेरि हाम्रो माइन्ड चाहिँ नि कन्सन्ट्रेट हुन्छ, हाम्रो चाहिँ नि दायराबाट बाहिर चाहिँ नि जान चाहिँ नि पाउँदैन। अब त्यसपछि आएर अब अरू विभिन्न प्रकारको चाहिँ नि अब जग्गाहरू विशेष गरिकन जस्तै यो एउटा चाहिँ नि तपाईँको के छ भनेदेखि यहाँ एउटा झन्डै चाहिँ स्क्वायर छ, यहाँ चुच्चो चाहिँ नि छ। अब यो जग्गा चाहिँ नि खास गरिकन हेल्थको लागि र चाहिँ नि वेल्थको लागि त खासै चाहिँ नि राम्रै छैन यो। किनभनेदेखि जसरी यहाँबाट इनर्जी आउँछ, यहाँबाट आएको इनर्जी चाहिँ स्लिप खाएर बाहिर जान्छ, यहाँबाट आएको इनर्जी स्लिप खाएर चाहिँ बाहिर जान्छ। यो पोइन्टबाट सबभन्दा बढी चाहिँ नि अगाडिको जग्गाहरूलाई पनि यो पोइन्टले चाहिँ धेरै चाहिँ नि खराब गरिराखेको हुन्छ। त्यसकारण रेक्ट्याङ्गल, स्क्वायर अनि त्यसपछि आएर तपाईँको चाहिँ नि यो सर्कुलर, यो तिनवटा एकदमै शुभ छ भनेदेखि बाँकी अरू जग्गाहरू त्यति राम्रो छैन। जस्तै यो पनि चम्चा टाइपको चाहिँ नि अवस्था चाहिँ नि अब ऊ छ भनेदेखि यो सेप पनि खासै गरिकन पैसाको लागि पनि एकदम खराब छ भनेदेखि यदि घरमा कुनै पनि अब डोमेस्टिक एनिमलहरू वा गाई बाख्राहरू चाहिँ छ भनेदेखि तिनीहरूको लागि पनि खासै चाहिँ नि राम्रो चाहिँ नि छैन। अब एउटा यस्तो चाहिँ नि जग्गा छ, यो कस्तो छ त भनेर भन्दाखेरि यहाँ तल चाहिँ नि कम छ, यहाँ माथिबाट चाहिँ नि फुकेको छ, यो ट्रापेजियम टाइपको, यसलाई ट्रापेजियम टाइप भनेर भन्छ। यस्तो ट्रापेजियम टाइपकोमा चाहिँ के छ भनेदेखि त्यो बाटो कता पर्छ त्यो अनुसारको त्यो जग्गा शुभ र अशुभ भन्ने चाहिँ नि हुन्छ। मानिलिउँ यस्तो जग्गा छ ट्रापेजियम टाइपको र तपाईँको यो सर्टेज चाहिँ नि त्यो लेन भएको उसमा यहाँनिर बाटो छ, यहाँनिर बाटो छ भने त्यस्तो जग्गालाई भन्छ गौमुखी भनेर भन्छ। गौमुखी भनेको फेरि हाम्रो रेसिडेन्सियलको लागि चाहिँ नि धेरै राम्रो चाहिँ नि हुन्छ कि यहाँबाट ऊर्जा आउनेहरू यहाँ सबै भित्रै चाहिँ नि अटेर चाहिँ नि बस्छ, भित्र गएको इनर्जी बाहिर जान पाउँदैन। त्यस कारणले गर्दाखेरि स्टोर गर्ने ठाउँ धेरै हुने भएको हुनाले यसलाई गौमुखी जग्गा भनिन्छ र यस्तो गौमुखी जग्गा जहिले पनि राम्रै हुन्छ। अब ठिक त्यसको उल्टो यदि यो ठाउँमा चाहिँ नि तपाईँको यो लामो भएको ठाउँमा त्यहाँ बाटो छ भने फेरि त्यसलाई भन्छ बाघमुखी भनेर भन्छ। अब यो बाघमुखी जग्गा फेरि रेसिडेन्सियलको लागि राम्रो छैन।
बाघमुखी भनेको विशेष गरिकन व्यापारको लागि चाहिँ नि अथवा यो उद्योगमा लाग्ने, व्यापारमा लाग्ने मान्छेहरूको लागि चाहिँ नि फेरि यो चाहिँ नि धेरै राम्रो छ। अथवा कम्प्लेक्सहरू, बिजनेस कम्प्लेक्सहरू तपाईँको बाघमुखी अगाडि बाटोमा चाहिँ नि धेरै र पछाडि चाहिँ खुम्चिँदै गएको छ भनेदेखि व्यापारको लागि धेरै राम्रो छ। अनि अर्को चाहिँ नि ओभल टाइपको चाहिँ नि अब यो प्लट छ। यो ओभल टाइपकोमा पनि के छ भने इनर्जी पुरा बाहिरै जान पाउने, सबै स्लिप खाएर जाने भएको हुनाले यी कुराहरू चाहिँ नि यो पनि चाहिँ नि राम्रो छैन। एउटा अर्को छ, यो चाहिँ नि पहाड टाइपको, यिनीहरू कुनै पनि टाइपको चाहिँ नि उसको लागि चाहिँ नि त्यति राम्रो चाहिँ नि छैन। र यस्तो समयमा यस्ता खास लाइन भनेको चाहिँ नि बाघमुखी भनेको एउटै हो, तर यसमा झनै झनै यो ठ्याक्कै ट्रापेजियम हुनु पर्यो, यो र यो पनि यसरी जानुपर्ने थियो। यो अवस्थामा भन्दा पनि यो र यो झनै झनै उस्तै खालको, यसमा चाहिँ फेसिङ यहाँ छ, यसमा फेसिङ चाहिँ नि यहाँ छ। त्यसकारण यिनीहरू बाघ चाहिँ नि मुखी भनेर भनिन्छ। यो बाघमुखीहरू अब त्यो हेरी हेरिकन मात्रै राम्रो चाहिँ नि छ। त्यसकारण बेस्ट भनेको स्क्वायर, वर्गाकार, यानि कि आयताकार, रेक्ट्याङ्गल सेपको, अनि अर्को सर्कुलर टाइपको। अनि त्यसपछि आएर गौमुखी घरमा बस्नुको लागि राम्रो छ भनेदेखि बाघमुखी भनेको बिजनेस उसको लागि चाहिँ नि राम्रो छ। अब त्यसपछि आएर कुनै एउटा जग्गा छ, जस्तै यो जग्गा चाहिँ नि खास चाहिँ यति हो, तर यसमा माथि यसरी चुच्चो एउटै साइडमा मात्रै बगिराखेको छ, यानि कि बढेको छ, यानि कि उत्तर र पूर्वको भाग धेरै बढेको छ। यदि उत्तर र पूर्वको भाग धेरै बढेको छ भनेदेखि यो जग्गा फेरि अल राउन्ड हरेक हिसाबले चाहिँ नि राम्रो छ। यसमा तपाईँको प्रस्पेरिटी अनि तपाईँहरूको वेल्थ, हेल्थ सबैको लागि चाहिँ नि अति उत्तम। यदि तपाईँको यति मात्रै तपाईँको जग्गा छ र माथिको पार्ट कहीँ हामीले चाहिँ नि बढाउन पायो भनेदेखि एकदमै राम्रो जग्गा चाहिँ नि मानिन्छ, यसलाई एकदमै अस्पिसियस मानिन्छ। अब त्यस्तै गरिकन यहाँ उत्तर पूर्व यता बढ्नुको सट्टामा तपाईँको जस्तै भर्खर देखाएको चाहिँ यो भयो, उत्तर पूर्व माथि चाहिँ बढेको भयो, यो चाहिँ उत्तरतिर बढेको भयो। अब यो पनि त्यस्तै नै टाइपको हो, यसमा पूर्वतिरबाट बढेर गएको छ उत्तरतिर, यहाँ उत्तरबाट पूर्वतिर बढेको भयो। यो दुईटा जग्गा चाहिँ नि मार्भलस। यदि यति जग्गा हामीले चाहिँ नि थप्न पायो भने त्यसको जति भाउ तिरेर लिए पनि तपाईँलाई हानि हुँदैन। मानिलिउँ कि यो जग्गाको तपाईँले चाहिँ अब आनाको चाहिँ अब 20 लाखमा लिनुभएको छ भने यो जग्गा एक टुक्रा तपाईँले 40 लाख तिरेर लिए पनि तपाईँलाई हानि चाहिँ नि हुँदैन, किनभने त्यसले 40 लाखको सट्टामा तपाईँको धेरै गुणासम्म यसलाई चाहिँ नि बढाउन सक्छ। त्यसैले यो दुईटा जग्गा पनि एकदमै राम्रो छ। कुन अवस्थामा रेक्ट्याङ्गल अथवा स्क्वायर छ, तर उत्तरबाट पूर्वतिर बढेको अथवा पूर्वतिर उत्तर बढेको, यो जग्गा भेरी भेरी अस्पिसियस, एकदम राम्रो छ। अब त्यस्तै गरिकन यो जग्गा दुईटाको कम्बाइन, यसमा उत्तरमा पूर्व बढेको, यहाँ पूर्वमा उत्तर बढेको, यहाँ चाहिँ दुईटै चाहिँ यसरी बढेको, यो अवस्थामा यो जग्गा हाम्रो प्लट भयो, यता र यता बढेको यो जग्गा चाहिँ नि एकदमै राम्रो छ। त्यसैले उत्तरतिर पूर्व बढेको अथवा पूर्वतिर उत्तर बढेको र उत्तर र पूर्वबाट दुईटै चाहिँ नि बढेको यो जग्गा अति नै शुभ छ। यस्तो जग्गालाई चाहिँ नि तपाईँले चाहिँ नि अब बढी पैसा तिरेर लिए पनि तपाईँलाई कुनै पनि हानि छैन। यो तिनटा बाहेक अब अरू दक्षिणतिर र तपाईँको पश्चिमतिर बढेको छ भनेदेखि ती जग्गाहरू राम्रो छैन। जस्तै यो जग्गामा तपाईँको दक्षिण पूर्वतिर चाहिँ नि बढेको छ। यदि दक्षिण पूर्वतिर बढेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो घरमा जहिले पनि कुनै न कुनै बाधाहरू चाहिँ नि आइराख्ने र त्यसको साथसाथै गभर्मेन्टबाट पनि हामीलाई धेरै चाहिँ नि प्रब्लमहरू चाहिँ नि आउने, अननेसेसरी चाहिँ नि यो चाहिने भन्दा बढी त्यतिकै पैसाहरू चाहिँ नि बाहिर जाने, अनि घरमा आएर चाहिँ नि तपाईँको फिमेलको उसमा पनि धेरै प्रब्लम चाहिँ नि हुने धेरै सम्भावना छ। त्यसकारण दक्षिण पूर्वको चाहिँ नि यो भाग बढेको छ भनेदेखि यस्तो बढे कहिले पनि त्यो चाहिँ नि नबढाउनु होला। इनकेस तपाईँको आफ्नै जग्गा छ तर यो पार्ट चाहिँ नि बढेको छ भने यहाँ ठ्याक्क एउटा चाहिँ नि एउटा पर्खाल लगाइदिने यहाँ, ताकि यो जग्गालाई हामीले काटिदिने। यो इस्टतिर सिधा यो नर्थ र साउथसित चाहिँ ठ्याक्कै पर्पेन्डिकुलर हुने गरिकन त्यहाँ सकिन्छ भने माथि पर्खालै लगाइदिने, यो एउटा छुट्टै भाग बनाउने, यसलाई तपाईँले अरू कुनै प्रयोजनको लागि युज गर्न सकिन्छ, जसले गर्दाखेरि यो घरमा बस्ने मान्छेलाई कुनै पनि प्रकारको तपाईँलाई चाहिँ नि दोष चाहिँ लाग्दैन। त्यसकारण यो फाल्नु पर्दैन, तर यहाँ पर्खाल लगाइदिने।
जमिनको मुनि कमसेकम 2 फिट चाहिँ नि तल जाओस्, त्यसको माथि एज मच एज पोसिबल। बरु यहाँ जानु पर्यो भने यहाँ भर्याङ राखेर बरु बाहिर गए पनि तपाईँलाई कुनै पनि दोष चाहिँ नि लाग्दैन, तर एज it is चाहिँ नि छोड्न चाहिँ नि हुँदैन। त्यसैले यो हरेक उसबाट चाहिँ नि उत्तर पूर्व बढेको मात्रै राम्रो छ, त्यो बाहेक अरू चाहिँ नि बढेको राम्रो चाहिँ नि छैन। अब आयो यहाँ दक्षिण पश्चिम बढेको। यो दक्षिण पश्चिम बढेको सबभन्दा अप्ठ्यारो जग्गा, सबभन्दा खराब। जुन दिन तपाईँले यो दक्षिण पश्चिममा बढेको जग्गा लिनुहुन्छ, त्यो दिनदेखि तपाईँको घरमा चाहिँ नि कुनै न कुनै तपाईँको समस्या चाहिँ नि हरेक दिनका दिनै चाहिँ नि बढ्न चाहिँ नि एकदमै अनएक्सपेक्टेड चाहिँ प्रब्लमहरू यहाँ चाहिँ नि क्रिएट हुन्छ। स्पेसल्ली हेल्थलाई पनि हुन्छ, तपाईँको वेल्थलाई पनि हुन्छ र यस्तो अवस्थामा एक्सिडेन्टहरू पनि धेरै हुने सम्भावनाहरू छ। त्यसकारण दक्षिण पश्चिम बढेको यो राम्रो छैन। यसमा पनि उत्तर पश्चिम बढेको छ। उत्तर त बढ्यो कहाँ भनेदेखि तर पश्चिमतिर यो बढेको पनि यो पनि चाहिँ नि राम्रो हुँदैन। त्यसमा बस्ने मान्छेहरू ह्याप्पी चाहिँ नि हुँदैन, मेन्टल्ली जहिले पनि सिक चाहिँ नि हुन्छ। त्यस्तै गरिकन हाम्रो अहिलेकोमा चाहिँ नि दक्षिण पूर्वको पूर्वतिर बढेको थियो, अब दक्षिण पूर्वको दक्षिणतिर बढेको छ, यो पनि राम्रो छैन। अथवा उत्तर पूर्व बाहेक अरू कहीँ पनि बढेको कुनै पनि जग्गाहरू राम्रो छैन। इनकेस त्यो जग्गा बढेको छ भनेदेखि जहिले पनि जग्गालाई यता बढेको छ भने यसलाई काटिदिने, यानि कि यहाँनिर एउटा पर्खाल लगाइदिने, या दक्षिण पूर्व बढेको छ भने यहाँ पर्खाल लगाइदिने। जस्तै यसमा दक्षिण पश्चिमको पश्चिम बढेको छ, यहाँ पनि पर्खाल लगाइदिने, यहाँ पनि दक्षिण पश्चिमको दक्षिणतिर बढेको छ भने यहाँ पनि पर्खाल लगाइदिने। यो पर्खाल लगाइदियो भने यसको दोष अब यसलाई चाहिँ नि लाग्दैन। जबसम्म यो ओपन हुन्छ यसले दोष चाहिँ नि निम्त्याउँछ नि। मैले अघि भने जस्तै यिनीहरू जति पनि जग्गाहरू छन्, यदि आफ्नो जग्गा छ, किनिसकेको जग्गा छ, घर बसिराख्नु भएको छ भने जमिन मुनि कमसेकम 2 फिट भित्र पर्खाल लाउने र त्यसको माथि चाहिँ एज मच एज पोसिबल, यदि बाहिरको पर्खाल जति छ त्यति नै पर्खाल लगाइदियो भने सो फार बेटर। यदि त्यो सक्नु भएन भने जमिन मुनि 3 फिट राख्नुहोस्, माथि जति सकिन्छ माथि चाहिँ नि बढाइदिनुहोस्। अझ मिल्छ भनेदेखि यो जमिन मुनि चाहिँ लगाइसकेपछि जब जमिनको लेभल आउँछ, जमिनको लेभलमा पुगेपछि त्यहाँ एउटा तामाको तार यानि कि 12 गेज अथवा 10 गेजको कप्परको वायर एउटा लगाएर त्यसको माथि इँटा लगाइदिनु भयो भनेदेखि अझै तपाईँको राम्रो हुन्छ। कुनै कुनै जग्गाहरू आफ्नो जग्गामा आएर बाटो टुङ्गिने, अगाडि बाटो छ, त्यो बाटो आएर आफ्नो जग्गामा चाहिँ नि बाटो सकिने भयो भने त्यस्तोलाई भन्छ डेड एन्ड भनेर भनिन्छ। त्यस्तो जग्गा पनि अति नै खराब हुन्छ। त्यसले त्यो घरमा चाहिने भन्दा बढी फोर्सहरू, चाहिने भन्दा बढी इनर्जीहरू स्पिडमा आउँछ। जसरी हामीलाई हावा चाहिन्छ, हावा नभइकन हामी बाँच्न सक्दैन, तर चाहिने भन्दा बढी हावा आयो भने तपाईँले ठेक्नै सक्दैन, यसरी हुन्छ नि। ठ्याक त्यस्तै गरिकन हाम्रो घरलाई चाहिने जति ऊर्जा हो त्योभन्दा बढी इनर्जी चाहिँ नि त्यो डेड एन्डमा पर्ने भएको हुनाले त्यो घरमा जहिले पनि चाहिने भन्दा बढी शक्ति आउँछ। त्यसले गर्दाखेरि घरमा झगडाहरू हुने, घरमा चाहिँ एक्सिडेन्टहरू हुने, त्यस्तो जग्गा चाहिँ नि सकभर चाहिँ नि किन्दै नकिन्ने। यदि आफ्नो जग्गा त्यस्तैमा बसिराखेका छौँ भनेदेखि मिल्छ भने त्यो घरलाई बिक्री गर्नुहोस् र बिक्री हुने चान्सेस भइराखेको छैन भने त्यो गेटको माथि एउटा के गर्न सकिन्छ भने एउटा कन्भेक्स मिरर भन्ने हुन्छ। कन्भेक्स मिरर भनेको जसरी आजभोलि विभिन्न यो एम्बेसीहरूको बाहिर चाहिँ नि एउटा ठुलो ऐना राखेको हुन्छ, बाहिर यसो चाहिँ नि निस्केको, बाहिर फुकेको ऐना, त्यसलाई भन्छ कन्भेक्स मिरर भनेर भनिन्छ। त्यस्तो कन्भेक्स मिरर एउटा गेटको ठ्याक्कै सेन्टरमा माथि राखिदिनु भयो भने त्यसले के गर्छ भनेदेखि त्यहाँबाट आएको जुन फोर्स हो त्यसले फेरि रिफ्लेक्ट गरेर चाहिँ नि पठाइदिन्छ। त्यसले गर्दाखेरि तपाईँको जुन त्यो दोष हो त्यो दोष चाहिँ नि बहुतै न्यून हुन आउँछ। मिल्छ भने सकेसम्म त्यसलाई बेचेर पठाउने नै ठिक हुन्छ। त्यसकारण डेड एन्ड भनेको आफ्नो जग्गामा आएर, आफ्नो ढोकामा आएर चाहिँ नि बाटो सकिनेलाई डेड एन्ड भन्छ, त्यो खराब छ। त्यस्तै गरिकन अर्को जग्गा छ जसलाई भन्छौँ हामी टी जङ्सन भनेर भन्दछौँ। टी जङ्सन भनेको एउटा बाटो छ, फेरि यसमा अर्को पनि बाटो आएर त्यही बाटोमा जोडिएको छ र यो बाटोको ठ्याक्कै अगाडि आफ्नो चाहिँ नि घरको अथवा जग्गाको मूल ढोका छ भनेदेखि त्यसलाई भन्छ टी जङ्सन भनेर भनिन्छ। जस्तै राजदरबारको जुन मूल ढोका हो, हाम्रो राजदरबारको मूल ढोकामा के छ त भनेर भन्दाखेरि यो ठमेलबाट चाहिँ नि यता जय नेपालतिर जाने एउटा बाटो भयो, अनि एउटा अर्को किङ्सवेबाट आउने एउटा पनि फेरि अर्को बाटो भयो। यो ठ्याक्कै टी सेपमा परेको छ। यो टी सेपको ठ्याक्कै अगाडि के छ भनेदेखि राजदरबारको मूल ढोका छ। त्यस्तोलाई भन्छ डेड एन्ड, डेड सरी यो टी जङ्सन भनेर भन्छ। टी जङ्सनमा गेट पर्ने अवस्थामा नर्मल्ली त्यहाँ चाहिँ नि नरसंहारै हुन्छ, त्यसमा कुनै डाउटै छैन। पुरा म्यासाकार्डै हुने चाहिँ नि एउटा इक्जाम्पल त हामी त्यहाँ पनि देख्यौँ। अरू पनि थुप्रै ठाउँमा चाहिँ नि जहाँ जहाँ म्यासाकार्ड हुन्छ त्यो ठाउँमा हेर्न जानुभयो भनेदेखि ठ्याक्कै टी जङ्सनमा आएर ढोका छ भनेदेखि त्यहाँ जहिले पनि त्यसको वंशै नाश हुने टाइपको चाहिँ यस्तो घटनाहरू चाहिँ नि हुन्छ नै। त्यस्तो अवस्थामा यहाँ के गर्न सकिन्छ भनेदेखि त्यो ढोका चाहिँ नि डाइरेक्टली नराखिकन पछाडि अगाडि चाहिँ नि पर्खालै लगाएर दुईवटा साइडबाट हिँड्ने जाने चाहिँ नि बाटो बनाइदिनु भयो भने त्यो टी जङ्सनमा पर्दैन। तर तैपनि त्यो वाल चाहिँ नि एकदमै हेभी र एकदमै स्ट्रङ बनाउनु चाहिँ नि एकदमै चाहिँ नि जरुरी हुन्छ, जसले गर्दाखेरि टी जङ्सनको दोष चाहिँ नि त्यति चाहिँ लाग्दैन। त्यसकारण सबभन्दा खराब भनेको टी जङ्सन, त्यसपछि आएर डेड एन्ड, अनि अर्को आएर चाहिँ के छ त भनेर भन्दाखेरि डेड एन्ड छ तर त्यो ढोका चाहिँ नि जग्गाको साउथ वेस्टमै छ। साउथ वेस्टमा आएर डेड एन्ड भयो भनेदेखि त्यो केसमा चाहिँ नि मैले के प्राय देखेको छु भनेदेखि त्यो घरमा सुसाइड हुने चाहिँ नि धेरै केसहरू चाहिँ नि मैले चाहिँ नि देखेको छु। त्यसकारण डेड एन्ड कहाँनिर? साउथ वेस्ट, यानि कि दक्षिण पश्चिमको कुनामा, जग्गाको गेट दक्षिण पश्चिमको कुनामा पनि भइकन त्यही आफ्नो गेटमा आएर चाहिँ नि बाटो एन्ड छ भने त्यस्तोलाई भनिन्छ तपाईँको डेड एन्ड विथ चाहिँ नि south west gate. South west gate भनेकै खराब, त्यसमध्ये अब डेड एन्ड पनि हुँदाखेरि त्यसले अझै पनि खराब हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो वास्तु र विज्ञान कार्यक्रम कस्तो लाग्छ अवश्य हामीलाई चाहिँ नि तपाईँहरूको प्रतिक्रिया दिनुहोला र तपाईँहरूको पनि कुनै क्वारिजहरू छ, तपाईँको कुनै प्रश्नहरू छ भनेदेखि प्लिज हामीलाई चाहिँ नि त्यो प्रश्नहरू हामीलाई चाहिँ नि पठाइदिनुहोस्। र यदि डाइरेक्टली मलाई चाहिँ नि क्वेसन सोध्न चाहनुहुन्छ र तपाईँहरूको यो टेलिभिजन मार्फत यहाँहरू तपाईँहरू कुनै सुन्न चाहनुहुन्छ भने तपाईँको क्वेसनहरू लेखेर मलाई टेक्स्ट मेसेज पनि पठाउन सक्नुहुन्छ। टेक्स्ट मेसेज पठाउनुको लागि मेरो मोबाइल नम्बर हो 9851037818, यानि कि 9851037818। हस् दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको छ, त्यसैले आजको यस कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। नमस्ते।